हेलो, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले गाउँतिरै छु, एकदमै बिजी भएको अवस्था गाउँतिरै। मैले निकै लामो समय भिडियो पनि बनाउन पाएको छैन, भिडियो पनि बनाएको छुइनँ। अनि आज चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। आजको भिडियो चाहिँ हाम्रो भाँडाकुँडा सहितको भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी माथि झण्डीडाँडा, बालुवाखानीदेखि झण्डी डाँडासम्म नयाँ ट्र्याक र पार्क निर्माण उपभोक्ता समितिको अस्ति पैसाहरू उठाएको थियौँ। अनि त्यो पैसा उठाएको रकमहरू चाहिँ 5000 भन्दा माथिकोलाई शिलालेखमा राख्ने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। अनि आज त्यो पुरा गर्न गइरहेका छौँ। अनि आज चाहिँ शिलालेख के भन्छ समुद्घाटन कार्यक्रम रहेको हुँदा म चाहिँ हिँडिरहेको छु। अनि आज हामी झण्डी डाँडामा हाम्रो शिलालेख समुद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। अब बाटोको भिडियो आउँदैन, मैले गोप्रो चाहिँ बोकिरहेको छु तर हेलमेट अर्को ल्याएँ। अब एकैचोटि माथि डाँडामै भेटौँ है त, भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ यो हाम्रो शिलालेख समुद्घाटन कार्यक्रम गर्नको लागि दाजुभाइ चाहिँ आइसक्यौँ, अरू चाहिँ आएको छैन। अब दाजुभाइले नै समुद्घाटन गरेर हिँड्नु पर्ला जस्तो छ। अतिथिहरू पनि आउँदैन, अरू समितिको मान्छे पनि आउँदैन। दाजुभाइले नै यो चाहिँ सबै समुद्घाटन गरेर भाग्नु पर्ला जस्तो छ। कि हामी हतार भएको हो कि के भएको, कोही आउने छाँटकाटै छैन। हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ यहाँदेखि।
अनि नामै जङ्गली अनि भएको छैन।
अब खानेकुरा त सक्यो नि त, छिटो फास्ट।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यो हाम्रो कार्यक्रम चाहिँ अनौपचारिक भन्दा औपचारिक रूपले नै सञ्चालन गरौँ भनेर हामी चाहिँ यहाँ भेला भएको छौँ। अनि आज यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यसै हाम्रो समितिका अध्यक्ष श्री अमन सिंह राईज्यूलाई अध्यक्षता, हाम्रो आज यस कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ताली।
अनि खदा लाएर पनि गरिदिनु हुन म हाम्रा बहिनीहरूलाई अनुरोध गर्दछु।
मलाई त नदेखाउनु यार।
होइन, उतै उता बसेरै लगाइदिँदा न म। ल, अब यसपछि अब हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको लागि म हाम्रो यसै धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली चाहिँ बजाउन नबिर्सनु होला है, घाम यस्तो चर्को छ, तालीले अझ अलिअलि पसिना पनि आओस्। अनि आसन ग्रहणकै क्रममा यसै हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 20 का जनप्रतिनिधि अनि वडा सदस्य पनि हुन्छ हाम्रो देवेन्द्र राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै हाम्रो वडाकै यातायात व्यवसायी अथवा समाजसेवी दाजु भागिलाल राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अनि आसन ग्रहणलाई नै म जोड्न चाहेँ। यसै धरान रूपा महानगरपालिका वडा नम्बर 20 को एकमात्र हाम्रो मावि स्कुल भालनुङ्गा माविका व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो यसै ठुलो खैरेवासी नै हुनुहुन्छ हाम्रा ओम कुमार मामालाई पनि आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। खदा पनि लगाइदिनु हुन्छ एकदमै यो रोड जहाँ पनि पुर्याउन सहयोग गर्नुहुने हाम्रा जेसिबी व्यवसायी हाम्रो श्रीधर नेउपानेज्यूलाई पनि यतै आएर बसिदिनु भएको हुन्छ।
खुसी छैन, आफै तिरा तानेर बस्नु होला।
तिराको व्यवस्था चाहिँ अनि हाम्रा धरान रूपा महानगरपालिका वडा नम्बर 20 सानो खैरेका व्यापारी हाम्रा काका तुलसी बाप्सी अङ्कललाई पनि आफ्नो आसन ग्रहणको लागि म यहाँ निम्ताउन चाहेँ।
आमा कस्तो घाम लाग्यो।
आसन ग्रहणकै क्रममा हाम्रा यातायात व्यवसायी भाइ केदार राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
महु खैरे ठिटो बाटो लागे आज, काखमा सपना छन् मनमा छ आवाज। डाँडा काँडा पार गर्दै।
को लागि स्वागत मन्तव्यको लागि म दाजु भावीलाल राईज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली हामी मात्रै ताली बजाउने रहेछ के त नि।
सबैले सबैले
धन्यवाद उमेश भाइजी र सम्पूर्णमा सेवा अनि नमस्कार।
नमस्ते।
आज उपस्थित सम्पूर्ण आजको भेला धरान 20 वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्यज्यू, त्यसै गरी अग्रज अब हाम्रा
पर्दैन, मलाई त
उठ्गो सक्लाई दुईटा
अब
अहिले भरे पुग्दैन, राखिराखौँ,
दुईटा
बडाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ र अन्य गाउँ अब गाउँवासी टोलबाट आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आजको कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र स्वागत छ।
भरे भयो भने लाएर आफै लग्नु होइन।
लाग्यो त।
विशेष आजको यो भेला चाहिँ अब यहाँसम्म बाटो पुर्याउनु ठुलो वाडाको एकदम योगदान हो। त्यसपछि आम अब उपभोक्ता जनता लगायत सम्पूर्ण अब गाउँवासी र छरछिमेकी अब यो ठुलो खैरे लगायत अरू ठाउँबाट पनि धेरै सहयोग हामीले साथीहरूले इष्टमित्रले दिएर यहाँसम्म पुर्याउनु ठुलो हामी भाग्यमानी मान्छौँ। र यसरी बाटो पुर्याउँदाखेरि यो त्यसमा धेरै खुसी लागिरहेको छ। अब यसै गरी नै अबदेखि पनि यो ठाउँलाई वाडाले एकदम हेर्नुपर्ने हुन्छ। यो गाउँ टोल अब सबै हामी पनि मिलेर एकदम यो यसलाई चाहिँ अब
अब 10 वर्षपछि बाटो पिच बनाउनु पर्यो।
जारी एकदमै अगाडि बढ्ने काम चाहिँ गर्नुपर्छ सबै मिलेर। अब मिल्नु सकिएन, कसैले अब हेर्नु सकिएन भने केही हुनेवाला रहेनछ। यसपालि नै हेरिसक्यौँ हामीले यो ठाउँ सबै एकजुट भएर यहाँसम्म। नमस्कार।
ताली।
धन्यवाद दाजु। हाम्रा यातायात व्यवसायी भए पनि एकदम हाम्रो गाउँको लागि एकदमै ठुलो योगदान दिनुभएको छ उहाँले। उहाँकै भिजनमा यो सब अहिलेको यो कामहरू भइरहेको छ, गरिरहेको छौँ। यसमा हाम्रा वडाले पनि ठुलो सहयोग गर्नुभएको छ। अब दाजुले सबै कुरा भनि नै सक्नु भएको छ। यसमा हामीले चाहेर मात्रै हुँदैन थियो, सबैको एक एक रुपियाँ सहयोग गरेर जुटाएर हामीले हाम्रो यतिसम्म बनाउन सकेका छौँ। अझ हामीले आश राखेका छौँ हाम्रो वडाप्रति, अझै गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। चाहन्छु। अबको हाम्रो कार्यक्रम चाहिँ समुद्घाटन कार्यक्रम रहेको छ। यस समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइदिनु न म हाम्रा प्रमुख अतिथि, हाम्रा यस कार्यक्रमका अध्यक्षज्यू र अतिथिज्यूहरूलाई सबैलाई उठेर यो शिलालेख कार्यक्रमको समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गान बिर्सियो नि त। ल ल ल ल ल ल ताली।
मामा खाना चाहिँ बेलुनहरू पनि उडाइदिनु।
सानो मान्छे त देखिँदैन रहेछ।
पत्रकारज्यूहरू चाहिँ यो लाइन यहाँ लाइन लागौँ। पत्रकारज्यूहरू
उद्घाटन दाजु सबै आएको मैले।
दाजु उता माथिबाट पो राम्रो देखिन्छ होला बरु।
ड्रोन उडाउनु पर्छ के भतिज?
खोइ ड्रोन त खोइ त
ड्रोन हजुर, ड्रोन उडाउँ न।
यता जान्छु, यता पनि देखिँदैन, यता गयो यता पनि देखिँदैन।
खोइ कसको झोलामा छ भन्छ?
खोइ छ भने त उडाउँदा हुन्छ।
भन्छ साउ झोला ड्याएको राम्रो देखिन्थ्यो क्या ड्रोनबाट चाहिँ, यस्तो दामी देखिन्थ्यो।
अब दोकानमा लिएर जानु होला त।
अनि यार पुरा युट्युबर चाहिँ अब भ्लगर चाहिँ खिच्ने मान्छे हो,
अरे ल ल ताली बजाउनु
राम्रो देखिन्छ क्या।
खोइ देखिँदैन त त्यता।
देखिँदैन, कहाँ देखिन्छ, माथि नै जानु।
उतै गएर यसरी गर्नु न
तपाईँहरूकै
छैन, आइफोन राम्रो देखिँदैन।
अब दुईजनाले यो पानी
तपाईँको त मान्छेमा
बाटो
चोखाइ
सबै अनि साटो लगाइदिएपछि कहाँ अनि बस्छ हाम्रोतिर झरेको
सुनिँदैन तपाईँको
हाम्रो एकजना प्रमुख अतिथि यता हाम्रो कार्यक्रम अध्यक्षज्यूले यतादेखि उ गरेर गरिदिउँ।
यहाँ कार्यक्रम सँगै फुकाले होला नि त,
जम्मै ताली है।
ताली है ताली।
खोइ त नि।
खै भिडियो फोटोहरू ठुल्ठुलो निकाल्छु है।
यो बेलुन पनि उडाइ पठाउनु पर्यो होला।
उठा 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 उठाउ।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा सबै अतिथिगणहरूलाई पढेर सुनाउनु पर्छ कि
पढेर सुनाइदिनु
हाम्रो यस आजको कार्यक्रम समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। म थोरै पढेर म सुनाउँ।
सुनाउँदा राम्रो हुन्छ।
यो रकमहरू चाहिँ त हेरिहाल्नुहुन्छ होला। म माथि र यो जुन उल्लेखिएको चाहिँ म हाम्रो समिति त्यति चाहिँ म पढेर सुनाउँछु। समुद्घाटन धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का अध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूद्वारा धरान 20 विष्णु पादुकामा नवनिर्मित झण्डीडाँडा पार्क गिद्धेभिरको समुद्घाटन सुसम्पन्न गरियो। इति सम्वत 2083 साल जेठ 9 गते रोज 7 शुभम। अनि धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा निर्माण सम्पन्न भएको बालुवाखानीदेखि झण्डी डाँडासम्म नयाँ ट्र्याक र पार्क निर्माण उपभोक्ता समितिद्वारा यस शिलालेखभित्र रु 5000 अक्षय रुपियाँ 5000 भन्दा माथिका आर्थिक सहयोगी मनका धनी दाताहरूको नामावलीहरू भनेर यहाँ लेखिएको छ। अनि धरा 1 नम्बरमा रहेको छ 20 नम्बर वडा कार्यालय धरानबाट रु 2 लाख रुपियाँ हालिदिनु भएको छ। अनि यहाँ भन्दा मैले अरू चाहिँ पढिनँ। अनि एकैचोटि हाम्रो समितिको कार्य समितिको नामावली म उ गर्न चाहेँ। झण्डीडाँडा पार्क गिद्धेभिर कार्य समिति 2082-83 अध्यक्ष हुनुहुन्छ हाम्रो अमन सिंह राई, सचिव उमेश राई, कोषाध्यक्ष शर्मिला राई, सदस्यहरू भावीलाल राई, रोशन राई, विनोद राई र नरेन्द्र राई।
मैले
सिरान टोल छाको टोल हो खाना।
आइज हो।
अनि प्लस चाहिँ किन?
अब यो पहिलाको यो हो, यो अहिलेको
प्लस जरुरी छ यसमा। प्लस पछि त दुईटा टोल जनायो।
चिलाउने टोल अनि सिरान टोल चाहिँ कहाँ हो?
यो सिरान टोल भएन क्या, यो भएन कि त सिरान टोल दिनुभएको भए यहाँ ब्राकेटमा दिनुभएको चाहिँ हो नि। प्लस पछि त अर्को टोल पनि जनायो क्या तपाईँको
हामीलाई चाहिँ थाहा भयो, तर बाहिर
बाहिरकोलाई
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
दुईटा टोल
भयो।
मैले भने ल यहाँ भिडियो गरेर यो हाम्रै टोल हो क्या, मैले राखेको उपनाम भनेर बुझ्यो है। यो उपनाम हो क्या, यो पहिलाको, यो पहिलाको पनि नमेटाउनु क्या, यो पहिलाको कहाँ मेटाउनु
ठिक छ, तर प्लसले अलिकति मान्छे झुकिन्छ क्या। प्लस भनेपछि त अर्को
प्लसले त अब प्लसै गर्ने हो नि त होइन।
प्लसले त यो हो नि त, यो आफ्टर फाल्टै हो, यो फाल्टै हो, तर यो त एउटै हो, एउटालाई त बिचमा राख्न सकियो नि त, ब्राकेटमा राख्न सकिन्थ्यो भन्नु।
ओके हो।
दुईटा टोल जनायो नि, चिलाउने र अर्को त अर्कै सिरान टोल अर्कै जनायो नि त, ब्राकेटमा दिएको भए त
बुझ्नेले बुझिहाल्यो, विरोधीले मात्र बुझेन।
मैले भने त
त्यस्तो विरोध गर्नु भएन, के भएको? अध्यक्ष सचिव बस्नु समितिमा बस्नुपर्छ,
यो चाहिँ सिरान टोलको फेरि झोले सिरान टोलको झोले।
बक्सर अगाडि बढ्नु
यो हाम्रो ठुलो खैरेवासीमा भन्ने नै भने यो हामीले कल्पना पनि गरेका थिएनौँ। वास्तवमा भन्ने नै हो भने यो हामीभन्दा पनि यहाँ झण्डीडाँडा आसपासका नजिकका साथीभाइ टोलका साथीहरूले आजभन्दा लगभग 10-12 वर्ष अगाडिदेखि नै झण्डी डाँडामा एउटा टिनको झन्डी राखेर एउटा पर्यटकको लागि, एउटा रमाइलोको लागि मन गरिराख्नु भएको र त्यसको अवस्थामा हामी ठुलो खैरेवासीले एउटा कल्पना पनि गरेका थियौँ कि यो झन्डी डाँडाको मुनि बाटो आउँछ भनेर एउटा सोचेको पनि थिएन। हुन त एउटा सोच विचार मन मिल्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरा आज हामी छर्लङ्गै भएका छौँ। एक टुकी सुकी सय टुकी नदी भन्ने उहिलेको उखान आज हामीले प्रश्न पारेका छौँ जस्तो मलाई चाहिँ लाग्छ। र सबैभन्दा यहाँ अलिकति यो कार्यक्रम गर्नु अलिकति यो एउटा कल्पना गर्नु कुनै ठुलो कुरो होइन।
ड्रोन ल्याउनु पर्छ कि फेरि त्यो बकेटमा उठाएर क्या
खट्ने व्यक्तिले म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हो समाजसेवी, हाम्रा यहाँ गाडी व्यवसाय पनि हुनुहुन्छ हाबीलाल राई। उहाँ साँच्चै भन्ने भने उहाँको यो ठुलो एउटा परिकल्पना भनौँ या उहाँको एउटा जोड, उहाँले लागि परेर मात्रै यो सक्सेस भएको जस्तो पनि मलाई लाग्छ होइन। किनकि हामी एउटा जनप्रतिनिधि त एउटा केवल एउटा मानौँ न एउटा सहारा मात्रै हो। बच्चा बच्ची कराएपछि आमाले सम्हालेर दुध खुवाउने एउटा प्रवृत्ति जस्तै हो जनप्रतिनिधि भनेको। एउटा कसलाई भोक लाग्छ, के लाग्छ, को रुन्छ, के भन्ने कुरा एउटा भइदिएपछि मात्रै हो जनप्रतिनिधिले भनेको बुझ्ने रहेछ भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि
डन्ठाले हान्छ,
हामी जब निर्वाचित भइसके पछाडिको यो एउटा कन्सेप्ट, यो ठाउँलाई चाहिँ एउटा भूगोलले मागेको, यो ठाउँले मागेको वृक्षदेखि लिएर तपाईँको लालीगुराँस, लोक जात लालीगुराँस पनि हाम्रो यहाँ संरक्षण गर्नेदेखि लिएर तपाईँको यो कैयौँदेखि लिएर हामी एउटा टिम गठन गरेर बाटोघाटो कसरी जाने, कसरी अलिकति पर्यटकलाई भित्राउने भन्ने कुरा हिसाबमा लागि पर्नुपर्छ भन्ने छलफल पनि गरौँ जस्तो लाग्छ, गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि आज हामी यो अवस्था हेरेर अरूको तुलनामा हेर्दाखेरि अब वडा हामी बसिरहेछौँ, यताको समस्या पनि बुझ्नै पर्छ। यो मात्र योभन्दा पनि ठुलो समस्याहरू पनि आइपर्छ विकास। त्यसले गर्दाखेरि हामी के गर्नुपर्ने, कसो गर्नुपर्ने हो, यहाँहरूले नै हामी बिर्सिन सक्छौँ, झकझकाउने हो भन्ने हो। हाम्रो कार्यकालसम्म भरसक चाहिँ यो ठाउँलाई चाहिँ सोचेकै जस्तो बनाएर नै जाने जसको पनि मन हुन्छ। त्यसले गर्दाखेरि
निवासी हाम्रा मामा ओम कुमार राईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम उमेश भान्जालाई, यस कार्यक्रमका सञ्चालक उमेश भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पवित्र भूमि अनि पर्यटकीय स्थलमा मलाई पनि निमन्त्रणा गरेर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा यो कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विष्णुपादुका विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू र 20 नम्बर वडाका अध्यक्ष पदमबहादुर लिम्बू प्रमुख अतिथिज्यू र जनप्रतिनिधि वडा सदस्य देवेन्द्र राईज्यू र पूर्व गाविस अध्यक्ष बल्सेर राईज्यू, त्यसै गरी ज्येष्ठ नागरिक हाम्रा अग्रज कर्णबहादुर राईज्यू र यहाँ वर्णबहादुर राईज्यू र सम्पूर्ण उपस्थित अतिथिगणहरू र यहाँ यो झण्डीडाँडामा उपस्थित सम्पूर्ण तमाम यस विष्णुपादुकाका ठुलो खैरे वासी सम्पूर्ण महानुभाव जीवहरू र के अरे यो ठाउँलाई चाहिँ नि आफ्नो क्यामेराद्वारा, आफ्नो मोबाइलद्वारा हैन च्यानलमा चाहिँ नि खिचेर देश विदेशमा प्रसारण गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरू, आज अत्यन्तै यो मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। म 30औं वर्षपछि सायद यो झण्डीडाँडामा टेकेको छु। पहिला हामी यो झण्डी डाँडामा चाहिँ नि हाम्रो गोठालो गर्ने एउटा थलो हो। हामी चाहिँ यहाँ चाहिँ नि यो डाँडामा चाहिँ नि हाम्रो गाई बस्तुहरू चराउँथ्यौँ र यसमा चाहिँ नि हामी यो डाँडाहरूमा चाहिँ कुद्थ्यौँ, हाम्रो गाई बस्तुहरू चराउँदै हामी बाँसुरीहरू पनि तिलिली तिलिली बजाउँदै हामी चाहिँ नि हाम्रो बाल्यकालहरू बिताएका थियौँ। हामीले परिकल्पना गरेका थिएनौँ कि यहाँ पनि यस्तो बाटो आएर चाहिँ नि यस्तो विकास हुन्छ भनेर। तर अहिले समय परिस्थिति समय सापेक्ष अनुसार चाहिँ नि चल्नु पर्दो रहेछ, समय सापेक्ष अनुसार परिवर्तनहरू हुँदो रहेछ। र यहाँको अग्रज यो परिकल्पना गर्ने हाम्रा भाइहरू जस्तै भावीलाल भाइको यसमा ठुलो भूमिका रहेको छ। यो ठाउँलाई चाहिँ नि केही गरौँ भन्ने चाहिँ नि उहाँको सोचले यो यहाँसम्म बाटो आएको छ। यो बाटो यहाँसम्म आउनका लागि दाताहरूले सहयोग, मनका धनी दाताहरूले सहयोग गर्नुभएको छ। त्यसै गरी स्थानीय सरकारले सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँहरूको सहयोगले गर्दाखेरि यहाँसम्म बाटो आएको छ। दुःख सुख यहाँसम्म बाटो आएर चाहिँ नि हामीले चाहिँ नि एउटा पर्यटकीय आफ्नो बाहिरी आन्तरिक पर्यटनहरू चाहिँ नि आइराख्नु भएको छ। अहिले यो झण्डीडाँडालाई चाहिँ नि विश्वले चाहिँ नि हेर्ने थलो भइरहेको छ। त्यसै गरी यहाँ चाहिँ नि मनका धनी साथीहरूले के गर्न सकिन्छ आफ्ना ऊ अनुसार, आफ्नो गच्छे अनुसार यहाँका विकासका पूर्वाधारहरूमा चाहिँ नि सहयोग गरौँ भन्ने मलाई अनुरोध गर्न चाहन्छु। र अस्ति हामीले भर्खरै पनि वडा कार्यालयले 20 नम्बर वडा कार्यालयले चाहिँ त्यहाँ माथि झण्डी पार्कमा एउटा गोलो घर निर्माण गरिदिनु भएको छ र त्यो पर्यटकहरू राम्रो बनाउनका आकर्षण बनाउनका निम्ति त्यहाँ चाहिँ नि घेराबारा पनि लगाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि त्यसरी नै बजेट विनियोजन गरेर अझ त्यो ठाउँलाई चाहिँ नि आकर्षणको केन्द्रबिन्दु बनाउनु पर्नेछ र उहाँहरूलाई चाहिँ नि आउने बजेट तर्जुमा पनि अब नजिक भइरहेको छ, त्यो नयाँ आउने बजेटमा पनि सम्बोधन गरिदिनु हुनेछ भन्ने आशाका साथ र हामीले पनि हामी सुच्चा यो जितबहादुर सुच्चा र कुमारी राई सुच्चाको नाममा, हाम्रो बुवा आमाको नाममा हामीले पनि त्यहाँ एउटा सानो चौतारो बनाएका छौँ। त्यो चौतारोमा हाम्रो पर्यटकहरूलाई चाहिँ नि यसो बिसाउने थलो होस् भनेर हामीले त्यहाँ निर्माण गरिदिएका छौँ। त्यसरी नै साथीहरूले पनि, मनका धनी साथीहरूले पनि त्यसरी नै अरू संरचनाहरू बनाउनका लागि र त्यहाँ केही आवश्यक चिजहरू निर्माण गर्नका लागि पनि समितिहरू यहाँका साथीहरूसँग सल्लाह गरेर बनाउन सक्नुहुनेछ र बनाउँदाखेरि त्यो ठाउँलाई चाहिँ नि धेरै राम्रो हुनेछ भन्न चाहन्छु।
पसिना नभएपछि
र सम्पूर्णलाई चाहिँ नि म धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ नि सहयोग, यो सहयोगले गर्दाखेरि आज यो ठाउँलाई चाहिँ नि यो ठाउँसम्म चाहिँ नि आइपुग्न सफल भएका छौँ। यो मनकारी दाताहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। नमस्ते।
धन्यवाद मामा ओम कुमार राईज्यू। बाँडेका थियौँ, त्यसमा हाम्रो बुवा आमा, अब उहाँहरूको बुवा आमा बोजूहरूको लागि सम्झनामा उहाँहरूले पनि 60,000 दाजुभाइ मिलेर सहयोग गर्नुभएको छ। अहिले माथि डाँडामा पनि बोजू बाजेको नाममा चौतारो राख्नु भएको छ। हाम्रो बहिनी चोमालुङको नाममा पनि चौतारो निर्माण गर्नुभएको छ। एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथमबाट यो यहाँसम्म रोड ल्याउने भूमिका खेल्ने मेरो भान्जा भावीलालज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद म दिन चाहन्छु। र हामी गर्नु चाह्यौँ भने जे पनि गर्नु सक्ने रहेछौँ। र पहिले म गाविस अध्यक्ष भएको बेलामा त्यो मन्दिर सुचारू भयो, सञ्चालन गऱ्यौँ 2046 सालमा। त्यहाँदेखि विकास हुँदै हुँदै आयो र अहिले झन्डी डाँडामा गाडी पनि आइसक्यो भनेपछि पहिले यहाँ एउटा झन्डा कुइरेहरूले गाडेको थियो, त्यो वालिङ्गे बुढोले पर्खिने। त्यो के को लागि झन्डी गाड्यो भनेको त त्यो धातुहरू टिपेर लानुको निशानाको लागि गाडेको रहेछ। त्यो सरस्वती डाँडा वरतिर त्यो पाखामा रात परेपछि बत्तीहरू बल्ने झिलिङ जाने, फेरि ठ्याक्कै ठाउँ भूत पो भन्थ्यौँ हामी, होइन र सर? किन ढाटोहरू रहेछ, ती टिपेर लगेपछि देख्नु छोड्यो। हामी पहिला यहाँ खर काट्नु आउँथ्यौँ, यो अहिले अँधेरो भयो कि त्यहाँ माथिसम्म चढ्यौँ। त्यो पहिले छैन, त्यो दुईजना छैन, एकजना त्यो रोशनको बाउ, एकजना त्यो शेरबहादुर थामशेरको बहिनी कान्छी। खर काट्नु पाउँ माथि पुग आमामा यत्तिकै काम्ने त्यो मानबहादुर रोशनको बाउ। खर काट्थ्यौँ तच्छर कि मच्छर यो के अरे दसैँ गएपछि थिएन हाम्रो बारीमा खर काट्ने, परमा पनि ल्याउने, खर काट्ने हामी घर छाउँथ्यौँ।
लाइन दा आम्मामा।
अहिले यस्तो हुँदै गयो। हामी जे पनि गर्नु सक्छौँ, तर हामी एउटा होइन एकता हुनुपर्छ।
यिनीहरू त कार्यक्रम होइन,
राजनीतिमा जुनसुकै हामी पार्टीमा छौँ, विचारधारा छौँ, विकास गर्ने क्रममा हामी एकता हुनुपर्छ, हामी महुरी हुनुपर्छ, यो कमिला हुनुपर्छ।
आफै बोकेर हिँड्यो।
झिँगा चाहिँ हुनु हुँदैन है। झिँगा भएपछि अंश पार्छ, त्यो झर्छ। महुरी र कमिला चाहिँ हुनुपर्छ। र यो गऱ्यौँ नि। अब भावीलाल सबैभन्दा भूमिका निभाउने चाहिँ त्यो भावीलाल हो। उहाँले मुरी मुरी धन्यवाद नै म दिन चाहन्छु। र अब पछि पनि गर्दै लानु होला यो युवाहरूले। हाम्रो त आज हो कि भोलि हो, अब 82-83 वर्ष पुगिहाल्यौँ हामीहरू।
अब त
अब 90 वर्ष मर्नुपर्ने हो भने 60 वर्ष बाँकी छ।
जे छ उनीहरू।
भनेपछि राम्रै गर्दै जानु होला। यो भोलि गएर परित्यक्त ठाउँ क्षेत्र पनि हुन्छ, हुनसक्छ। यो ठाउँ राम्रो छ, अलिकति पानीको आवश्यकता छ। अब पानी पनि अब भोलि गएर निकाल्न सकिन्छ होला। यस्तै हो भने यताबाट होइन उताबाट रेसुवादेखि निकाल्न सकिन्छ पम्पिङ गरेर।
पम्पिङ गरेर।
र मेरो तर्फबाट मेरो भनाइ चाहिँ राम्रो यो गर्दै लानु, यो यत्तिकै यो बिसाउने होइन, यो छोड्ने होइन, झन् बढाउँदै लानु होला यो युवाहरूले।
बढाएर लानु नलगी भएन।
यो अहिलेको यो कार्यक्रमको अध्यक्षज्यू, सचिवज्यू, पहिल्यैदेखि यो भूमिका निभाउने मेरो भान्जा भावीलालज्यू र मेरो भनाइ यहीँ टुङ्गाउँछु। म यो उठ्नु पनि सक्ने र यहाँदेखि बिदा हुन चाहन्छु। उभिएर बोलेको म
वडावासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र धरान 20 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र जुन आज चाहिँ नि के अरे यो तपाईँ हामी बसेर एउटा यो पर्यटन क्षेत्र बन्दो रहेछ भन्ने एउटा चेतनाबाट माथि आयौँ जसरी पनि, तर हाम्रो चाहिँ विकास भन्ने कुरो चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि मानवीय चेतना चाहिँ तपाईँ हामीमा पहिलो कुरो चाहिँ हुनुपर्दो रहेछ। विकास भनेको के हो भन्दा पहिलो कुरा त चेतना हुनु पर्यो। अनि चेतना भइसकेपछि हामीले के के कहाँ कहाँ कसरी गर्ने काम भन्ने कुरोको चाहिँ मानसिकता आउँछ। अनि त्यो मानसिकतालाई चाहिँ व्यवहारमा उतारिसकेपछि अनि विकास गर्ने कुराहरू आउँदो रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ नि हाम्रो अहिले समग्र विष्णु पादुका साबिक र 20 नम्बर वडामा अहिले तपाईँको यो डाँडा काँडाहरू सजाउने कामहरू व्यापकै भइराखेको छ। जस्तै तपाईँको यो चाहिँ नि सुम्निमा पारुहाङको कुरा गर्दाखेरि तपाईँको अहिले जग्गा किन्ने कार्यक्रमहरू चलि नै राखेको छ, अब त्यो चल्दैछ होइन। त्यहाँदेखि मासतिर आइयो भने सुलीकोट डाँडाहरू भए होइन, त्यहाँदेखि मासतिर आयो किराँत याक्थुङ चुम्लुङको चाहिँ नि के राम्रो पथमार्ग गेटहरू निर्माण भएर त्यहाँनिर धेरै चाहिँ पर्यटकहरू त्यहाँ पनि आइरहेछ। त्यहाँबाट यसरी आएपछि हाम्रो यो चाहिँ नि के अरे ध्यान केन्द्र पनि सजी सजावट हुने कार्यक्रमहरू चलिरहेछ। त्यस्तै गरेर तपाईँको अब आयो यो हाम्रो झन्डी डाँडा होइन, अनि त्यसलाई चाहिँ अब अहिले फेरि पछाडि चाहिँ नि के अरे हाम्रो किराँत याक्थुङ चुम्लुङका होइन, अब लाउरे मामाहरू भनौँ, उहाँहरूले चाहिँ नि एउटा गेटहरू तल चाहिँ नि त्यो उसमै चिन्डे डाँडादेखि मुनि एउटा चाहिँ किराँत राई या राईहरूको चाहिँ पहिचान झल्किने खालको होइन, चिन्डो लिम्बूहरूको चाहिँ सिलामसाकमा र तामाङहरूको डम्फु राखेर एउटा गेट प्रवेशद्वारहरू त्यहाँ बनाउँदैछ। त्यसले गर्दा यो डाँडा काँडाहरू सजाउने सजी सजावट गर्ने कामहरू भइरहेछ। यसलाई चाहिँ तपाईँ हामीले 20 नम्बर वार्डका वासीहरूले सकारात्मक सोच राखेर सहयोग गर्नुपर्छ। सहयोग भन्ने कुरा ढुङ्गा मुढा बोकेर मात्रै सहयोग हुँदैन, सकारात्मक सोच राखेर सहयोग गर्नु पनि त्यो ठुलो सहयोग हो। त्यसले गर्दाखेरि अब आउँदो दिनहरूमा यो चाहिँ नि यसलाई चाहिँ गर्नुपर्ने कामहरू धेरै धेरै कामहरू छ, सजी सजावटको कामहरू धेरै धेरै कामहरू। यो विकास भन्ने कुरो कस्तो हुँदो रहेछ भने जीवनभरि गरेर नसकिने एउटा प्रक्रिया हो क्या यो विकास भन्ने कुरो। ठप्पै त्यहीँ नै भोलि नै निम्टाइहाल्छु, पर्सि नै सकिहाल्छु, त्यो मेलोमा काम गरे जस्तो हुँदैन। त्यसले गर्दाखेरि अब अघि नै हाम्रो सदस्यज्यूले भन्नु हाम्रो पालामा यति गरेर भोलि अर्कोले गर्ने, अर्को त्यो जीवनभरि चलिरहने एउटा प्रक्रिया हो विकास भन्ने हो। त्यसले गर्दाखेरि यो झन्डी डाँडामा सामान्य बजेटहरू हालिदिउँ। अब यो चाहिँ नि एउटा रेलिङहरू लगाएको छ भाइहरूले, यहाँको स्थानीय साथीहरूले लगाइदिएर त्यो एउटा त्यो काम गर्नुभयो।
ल ल अर्को थली नाममा थाहा।
अर्को काम चाहिँ नि के अरे गोलघर बनाउने कामहरू गऱ्यौँ होइन, बाटो बनाउनेमा केही कामहरू सामान्य, अब ठुल्ठुलो बजेट पनि वडामा हुँदैन, जति सकेको हामीले त्यो चाहिँ नि के अरे कामहरू गरिरहेछौँ र आउँदो दिनमा पनि गरि नै रहनेछौँ। त्यसले गर्दाखेरि म यहाँ के पनि भन्न चाहन्छु भने बेसी गरी यहाँकै स्थानीय बासिन्दाहरूले यो ठाउँको विकास गर्नु अहम भूमिका खेल्नुपर्छ। यो एउटा के छ भन्दाखेरि विकास चाहिँ यो पर्यटन चाहिँ के भने कृषिसँग जोडिएको हुन्छ क्या, कृषिसँग जोडिएको यो पर्यटन हो।
इको अद्दा पा मेटु चिलो
त्यसले गर्दाखेरि यहाँ पर्यटनहरू घुम्नु आउँदै गर्दा यहाँबाट उत्पादन गरेको कृषिजन्य वस्तुहरू के के छ त, त्यसको चाहिँ के अरे त्यो जोडिएको हुन्छ।
लु त यता
यहाँनिर तपाईँहरूले मलाई लाग्छ सामान्य यहाँको लोकल गाईहरू पालेर होइन दुध दहीहरू चाहिँ के अरे भोलि चाहिँ यहाँ पर्यटन आउँदाखेरि त्यो चाहिँ बिक्री गर्नु सक्नुहुन्छ, यहाँको सागसब्जी उत्पादन गरेर बेच्नु सक्नुहुन्छ होइन।
हुन्छ।
यहाँनिरको लोकल कुखुराहरू खानाहरू चाहिँ के अरे पर्यटनलाई चाहिँ
कहाँ हो? त्यता बाटो
ओडा पाखामै लग्छु
होमस्टे स्टाइलले चाहिँ के अरे भोलि गएर तपाईँहरूले यहाँनिर व्यवसाय गर्नु सक्नुहुन्छ।
ए मोडा बाजे
त्यसको चाहिँ कृषकसँग कृषि र पर्यटनमा जोडिएको वस्तुहरू तपाईँहरूले उत्पादन गर्नुपर्छ।
यहाँ
त्यसले गर्दाखेरि यो चाहिँ म के भन्छु भने हामीले श्रमदान भनेको ढुङ्गा बोकेर मात्रै श्रमदान होइन।
सबै भएको
तपाईँको घरमा राम्रो खालको व्यवसाय चलाउनुहोस्, तपाईँहरूले कृषिमा व्यवसाय चलाउनुहोस्, घरमा चाहिँ के अरे चट्ट राम्रो चाहिँ के अरे फुलबारी वरिपरि होइन गाई पाल्नुहोस्, बाख्रा बस्तुहरू पाल्नुहोस्, आफ्नो आर्थिक आम्दानी आय स्रोत दह्रो भयो भने त्यो पनि ठुलो श्रम हो।
उता दाजु गिलासमा लु न। अब दानी खाने कि दानी बाँड्यो
आफ्नो लागि आफैले गर्ने श्रम चाहिँ त्यो चाहिँ राम्रो हो नि त।
हामी अस्ति
कोदाली सबै
तपाईँहरूले आज यो बाटो बनाउँदै गर्दाखेरि पैसा सङ्कलन गर्नुभयो नि, तपाईँहरूसँग छ भने पो पैसा दिनु सक्नुभयो त, पैसा छैन भने त दिनु सकिएन। त्यसले गर्दाखेरि आफू आत्मनिर्भर चाहिँ के अरे आय स्रोत भयो भने चाहिँ हामीले भोलि गएर कसैलाई बिरामी पर्यो, कसैलाई चाहिँ साह्रो गाह्रो पर्यो कि यस्तै बाटोघाटो बनाउनु पर्यो भने हामीले आर्थिक सहयोग दिन सक्ने खालको हामीसँग क्षमता हुन्छ।
पर्छ र यहाँ मात्रै खाने खाना खुच्चो ओडा बेलाकी यो डनेकी देब्रे लोपन चाहिँ के लोप्नु होला। माक्छ माक्छ।
त्यसले गर्दाखेरि हामीले आफ्नो ठाउँ बनाउनको लागि हर कुराबाट चाहिँ उठेर जुटेर होइन एकरूपता भएर लागि पर्यौँ भने ढिलो हुने विकास छिटो हुन्छ। त्यसले गर्दाखेरि आफ्नो सोचमा चाहिँ के अरे सही सकारात्मक सोच राखेर अघि नै कुरा गर्नुभयो उपमामाहरूले, एकरूपता भएर सकारात्मक सोच राखेर यो ठाउँको विकास गर्नु, सबैजना लागि परौँ होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा यो ठाउँ विकास हुने सम्भावना छिटो हुन्छ। धेरै कुराहरू मैले राखिनँ, यिनै कुराहरू राख्दै बिदा लिन्छु। जय गिद्धे पहरा, जय झण्डीडाँडा, जय हाम्रो विष्णु पादुका 20 नम्बर।
ताली बजाउँ है, ताली बजाउँ ल। त्योलाई ढाल्नुपर्छ।
ल हाम्रो कार्यक्रम सकियो।
यो पैयुङको बोटलाई उद्घाटन
अनि आज चाहिँ यहाँ यो पैयुँको बोट रोपेर हाम्रो आजको प्रमुख अतिथि हाम्रा धरान 20 वडा कार्यालयका अध्यक्ष पदमबहादुर लिम्बूज्यूले हाम्रो पैयुँको बोट रोपेर यस कार्यक्रमको उद्घाटन, समुद्घाटन कार्यक्रम गर्दै हुनुहुन्छ।
गरिँदैछ, तर यहीँ खन्नु न हजुर। ल खनिदिनु, ड्याम खन्नु। हो पास। पैयुङको बोट यस्तो खालको छ है।
लु त, ल है,
ल है साथी हो,
अबदेखि चाहिँ यो
पानी पनि लाउनु पर्छ है,
पानी
चामा पनि लाउनु पर्छ है।
एकछिन एकछिन, थोरै पानी छ कि
हालिदिउँ हालिदिउँ।
कति कति भोट छ?
त्यो खरको बुट्टा तान्नु तान्नु
तानौँ तानौँ, खर्को बोट तानौँ।
ल, यसलाई पनि तानिदिउँ त,
नगर अध्यक्षज्यूलाई खर्को बोट पुरै तान्ने छ है।
मलाई पनि तान्नु लान्छ हामीलाई नजाने।
तान्नुपर्छ यो।
ल हाम्रो जनप्रतिनिधि वडा सदस्य देवेन्द्र वशिष्ठले पनि
अब अहिलेको बिरुवा एउटा रोप्ने अभियान पनि चलाउनु पर्छ है।
रोपेर।
म कुमार हालिदिनु ल, यो पैयुँहरू र लाली गुराँसको लागि नि
हुन्छ।
त्यतैतिर रोक्ने।
के हुन्छ कसो हुन्छ होइन। एकातिर
भइहाल्छ।
चिसो न चिसै हाल्नु।
पानी आयो भने त जाग्छ।
पानी आयो भने त जागिहाल्छ।
कोही कोही आउँदाखेरि कोही कोही बेला यो खेतीहरूमा पानी लिएर यसो हालिदियो भने
पानी आयो भने त यो त मर्दैन।
अहिले पानी हाल्नु परेन के, बर्खा हो, चिसो भित्रबाट।
चिसो छ, फेरि माथिबाट पानी पऱ्यो भने त त्यो मर्दैन। हाम्रो बारीमा केही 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 केही।
आजको हाम्रो यस कार्यक्रम सम्पन्न भइसकेको छ। यस्तो छ आजको दृश्य चाहिँ, यस्तो दामी देखिन्छ कि हामी धरानको बासिन्दा मात्रै छैनौँ, यहाँ दाङ जिल्लादेखि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरिवरी आउनु भएको छ दुईजना।
त्यो खोला कट्ने र अहिले पहिरो गयो नि त्यतापट्टि हो होइन।
आज चाहिँ सुनाखरी काममा सिउरिनु भएको रहेनछ।
फुल टिप्नु हुँदैन भनेर होला।
यस्तो मौसम त यस्तो दामी छ कि आजको, तर घाम चाहिँ बर्सात।
अस्ति रोप्नु भएकोहरू।